म नरहरि प्रेमी, मैले सब्सक्राइब गरिसकेँ, अब पालो यहाँहरूको पनि र एक्का कम्पनीको युट्युब च्यानललाई यहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला र सँगैको घन्टीको चिन्हलाई क्लिक गरिदिनु होला। Thank you.
अधुरो अधुरो थियो मेरो बिरानो जिन्दगानी। ट्रमामा अहिले तपाईँको स्पाइन सर्जरी एकदम राम्रो छ। स्पाइन सर्जरीतिर एकदम राम्रो छ, किनकि गभर्मेन्टले पनि अब तपाईँको फेसिलिटीहरू दिइरहेछ, पैसा तपाईँको। हजुर हजुर। अनि सेकेन्ड सङ पनि मैले के के अधिकारीसँग गरेँ। अनि गायिका अन्जु पन्त, म उहाँलाई एकदमै रिस्पेक्ट गर्छु होइन, म उहाँको फ्यान नै हो। उहाँले पनि एकदम मन पऱ्यो, उहाँले पनि कस्तो मिठो, उहाँलाई एकछिन के भन्नु कि यो गीत त दिमागबाट नै उत्रिरहेको छैन भन्न खोज्नु मलाई, दिमागमा नाचिसकेको थियो उहाँले।
मिठो शब्द त्यो चाहिँ स्वर।
अब त्यत्रो ठुलो मान्छेले क्लियर गर्न चाहन्छु म आफ्नो भिडियोमा, केटा लाइक म जब ओल्ड हुन्छु होइन, त्यसपछि अरूलाई दिने हो चान्स होइन। तिम्रो आँखा मेरो आँखा जुध्यो है लाउन।
नमस्ते, तपाईहरुलाई स्वागत छ एक्का कम्पनीको रेगुलर सो एक्का कुराकानी लिएर म दिलीप बस्नेत उपस्थित भइसकेको छु। आज पनि आज हाम्रो साथमा हुनुहुन्छ ट्रमा सेन्टर वीर अस्पतालमा कार्यरत डाक्टर विक्रान्त मेहताजी। उहाँ चाहिँ सिङ्गर तथा मोडलको रूपमा पनि अहिले छाइरहनु भएको छ। आज हाम्रो यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
ए नमस्कार। हजुर, ए सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त, आफ्नो पेसामा पनि त्यतिकै व्यस्त छु अनि साङ्गीतिक कार्यमा पनि लागिरहेको छु अहिलेसम्म।
हजुर, डाक्टरको साथसाथै एउटा दर्शकहरूले रुचाउनु भएको एउटा सिङ्गर पनि हुनुहुन्छ। हजुरले चाहिँ डाक्टर पेसा नै रोज्नुको कुनै कारण, आफ्नो रहर अथवा पारिवारिक रोजाइ?
ए त्यो अब एउटा हरेक बाबुआमाको इच्छा हुन्छ कि उसको छोरा आफ्टर +2, किनकि अब +2 पढिसकेपछि हाम्रो चाहनाहरू हुन्छ कि अब कुन फिल्डतिर जाने, अब कसै कोही इन्जिनियर बन्न खोज्छ, कोही डक्टर बन्न खोज्छ, कोही पाइलट, कोही अरू अरू फिल्डतिर जान खोज्छ होइन। त्यस्तै अब बुवाआमाको पनि सपना भन्नु, अनि मेरो त इच्छा पनि थियो कि अब त सेटल त हुनुपर्छ होइन, अनि डक्टर पेसातिर लागियो। खासमा त्यति बेला अलिकति घरमा पनि अलिकति प्रब्लम आएको थियो, लाइक म अलि सङ्गीततिर बढी झुकाउ भएको हुनाले इलाहाबाद गएर साङ्गीतिक यात्रालाई त्यहाँ केही सिकेर, क्लासिकल सिङ्गिङ सिकेर अनि त्यसमै केही गरौँ भनेर सोच आएको थियो। तर अलि बुवाआमाले को प्रेसरले गर्दा पनि मैले पनि ठिक ठाने, किनकि आज म डक्टर नभएको भए सिङ्गर हुँदिनँ थियो होला। किनकि सबै थरीले हेर्दाखेरि त्यो बेस पनि हो मेरो, डक्टर पेसा भनेको बेस हो। अनि राम्रो हुँदैछ अनि गर्दैछु। अनि
संसार हेर्दाखेरि हाम्रो फ्यामिलीको रोजाइ, आफ्नो रोजाइ पनि देखिन गयो होइन त?
हजुर हजुर, सबैको अब सबैलाई समेटेर लानुपर्छ कहिलेकाहीँ, के छ भने आफ्नो सपना त छँदैछ होइन, अनि बुवाआमाको पनि सपना, किनकि उहाँले हामी एउटा सिम्पल फ्यामिलीको भएको हुनाले पनि होइन, अब सबै कुरा सोचे जस्तो हुँदैन नि त। अब त्यो कुराले गर्दा पनि भगवान्ले पनि साथ दिनुभयो। अनि अहिले तपाईँहरूको माझ म एउटा डक्टरको रूपमा पनि सिङ्गरको रूपमा पनि अगाडि बढ्दैछु।
अब जस्तै यो चिकित्सक अन्तर्गत पनि धेरै थरी विशेषज्ञहरू हुनुहुन्छ होइन, तपाईँले चाहिँ यो अर्थोपेडिक नै रोज्नुको कुनै कारण?
होइन, मलाई अब के छ भने अब अर्थोपेडिक सर्जरीमा मैले अब आफ्टर एमबिबिएस नि मैले काम गरेँ। अनि त्यो कारणले पनि म अलि एक्सपिरियन्स भएर पनि अनि म अलि सर्जरीतिर बढी झुकाव भएको हुनाले पनि म अर्थोपेडिक सर्जरीलाई नै चुज गरेर अनि यो पेसालाई लगेर पछि ठिक छ, अहिले म सेटिस्फाइड छु, आफूलाई सन्तुष्ट छु।
म सन्तुष्ट हुनुहुन्छ। अनि यो पेसा कतिको रमाइलो वा तनावपूर्ण छ तपाईँको?
कुन मेडिकल डक्टर? हजुर, अब डक्टर पेसा भनेको अब तपाईँको के छ भने गाह्रो छ, सेन्सिटिभ भनौँ न, किनकि एउटा मानिसको जीवनसँग खेल्नु हो, एउटा डक्टरले मान्छेको जीवनसँग खेल्नु हो, उपचार गर्नु हो, सही डिसिजन दिएर उसलाई ट्रिटमेन्ट दिनु होइन, त्यो एउटा च्यालेन्जिङ हो। यो दिमागको एउटा पार्ट हो। म जहिले पनि भन्छु यो साङ्गीतिक क्षेत्र र मेडिकल क्षेत्रमा धेरै डिफ्रेन्स छ।
तपाईँ एउटा डाक्टर पढेर एउटा डाक्टर बन्न सकिन्छ होइन, तर सङ्गीत भनेको यो सिकेर पनि सङ्गीत एउटा गायक बन्न सकिँदैन, किनकि यो it's all about like virus bacteria हुन्छ नि, यो भगवान्ले जन्मिने बित्तिकै राखिदिने चिज हो। हजुर, यो किनकि यो धेरै ठुला ठुला मान्छेले भन्छ नि, यो तपाईँको ब्याक्टेरिया भाइरस हो जुन तपाईँलाई एक्टिभेट गर्दै जान्छ पछिसम्म, अनि तपाईँको यो सङ्गीत अनि फैलिन्छ नि, फैलिनु भनेको गाह्रो कुरा हो नि। म मेडिकल पेसालाई त्यति यो सेन्सिटिभ पेसा हो, मेहनत गर्ने पेसा हो। अब यो पेसा पनि म त्यतिकै गर्दैछु अनि I'm very happy होइन।
हुन्छ भनेपछि यो पेसामा।
पेसा जुन तरिकाले मैले आज मिडियामा आएछु, मैले राम्रो राम्रो काम गर्न पाएछु, फिल्ममा पनि मैले गीतहरू गाएँ होइन। अब यो सब ईश्वरको कृपा हो। यो इम्पोसिबल थियो मेरो लागि, तर सडनली यो पोसिबल भयो। आज म खुसी छु। तपाईँहरू जस्ता मान्छेहरूले मलाई चान्स दिइराख्नु भएको छ बोल्नलाई, यो धेरै ठुलो कुरा हो नि।
अब यो तपाईँ अब जस्तै अब हस्पिटलमा रहँदाखेरि दैनिकी जसो कस्तो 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 खाले बिरामीहरू चाहिँ होइन आउने गर्छन्, कस्तो कस्तो केसहरू डिल गर्नुपर्ने हुन्छ तपाईँले?
मेरो अर्थोपेडिक सर्जरीमा कस्तो हुन्छ भने तपाईँको अब हात भाँचेको होइन, हाडहरू भाँचेको, स्पाइन कोडको इन्जुरीहरू, स्पाइन लाइक स्पाइन प्रब्लमहरू जति हुन्छ नि त्यो प्रब्लमहरू आउँछ। अब यस्ताहरूलाई डिल, यस्तो कुराहरूलाई हामीले डिल गर्नुपर्छ, किनकि अब हात खुट्टा भनेको त अभियसली जो पनि डराउँछ नि, केही भयो भने गाह्रो भयो भने तुरन्त देखाउनु चाहियो। यो त हामीले हिँड्ने हरेक कुरा डेली वर्क गर्ने चिज हो नि त। त्यो कारणले गर्दा पनि मान्छे आउँछन्, देखाउँछ। तर मलाई स्पाइन सर्जरीतिर अलिक बढी त्यो झुकाव छ, म स्पाइन सर्जन बन्न चाहन्छु। राम्रो
स्पाइन सर्जरी भन्नाले के त्यो बारेमा?
स्पाइन इन्जुरी भनेको तपाईँको यहाँको ढाडको हड्डीहरू हुन्छ नि, ढाडको हड्डीहरू ब्रेक भयो भने, भाँचियो भने कुनै कारणले गर्दा त्यहाँ स्पाइनल कोड हुन्छ होइन, त्यहाँको इन्जुरी भएपछि नि मान्छे प्यारालाइसिस भन्छौँ, टोटल खुट्टा हात खुट्टा नचल्ने हुनसक्छ। त्यो कुराले गर्दा मलाई च्यालेन्जिङ लाग्छ, किनकि यो अलिकति राम्रो लाग्यो मलाई। म बन्छु भने स्पाइन सर्जनतिर अलि सोच छ मलाई, म गर्छु पनि पछि।
राम्रो सोच हुन्छ, गर्दै पनि जानु होला, त्यो त भइहाल्छ। अनि त्यसको साथसाथै यो पेसामा कतिको सन्तुष्ट हुनुहुन्छ, यसलाई हजुरले कसरी आफ्नो जीवनमा लागू गर्नुभएको छ? जिम्मेवारी अथवा विकल्प वा भनौँ कुनै मजबुरी?
डाक्टर के छ, डाक्टर पेसा भनेको एउटा राम्रो पेसा होइन, किनकि अब यो इज्जत पैसा नकमाए पनि इज्जत कमाइन्छ पेसा होइन।
इज्जत चाहिँ धेरै नै पाइन्छ यो,
तर म यो पेसाले एकदम म धेरै मेहनत गरेर पढेर यो चिजलाई प्राप्त गरेको छु होइन। मलाई पैसा कम कमाए पनि यो पेसाले गर्दा मान्छे कति कति जो बिरामी आउँछ नि उनीहरूलाई यदि तपाईँ ट्रिटमेन्ट राम्रो दिनुभयो भने कति खुसी हुन्छ,
आशिष पनि धेरै पाउनुहुन्छ,
आशिष पनि पाइन्छ। हो त्यही त्यो कुराले गर्दा कहिलेकाहीँ यति लाइक सेटिस्फाइड भइन्छ, ह्याप्पी फिल हुन्छ। ल मैले एउटा राम्रो पेसा पढेर आज जे होस् ठुला बडा जो जो भए पनि उहाँहरूले आशीर्वाद दिनु नै ठुलो कुरा हो मेरो लागि। यो कुराले गर्दा म ह्याप्पी छु। जीवन सकिन्छ, खुसीले नै बाँच्न सकिन्छ, पैसा धेरै नकमाए पनि ब्यालेन्समा।
इज्जत पाउनु भएको छ, खुसी हुनुहुन्छ, त्यसमा नै सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर,
अनि यो तपाईँको डक्टरको साथसाथै होइन, डक्टर पनि हुनुहुन्छ, साथसाथै तपाईँ सिङ्गर मोडल हुनुहुन्छ। अनि यो साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर चाहिँ कहिलेदेखि सोच आयो तपाईँको जीवनमा?
यो त म हजुरलाई भने नि, यो ब्याक्टेरिया भाइरस बच्चैदेखिको। हजुर, यो म 6 3 4 क्लास म हाई स्कुल प्राइमेरी स्कुल हुन्थ्यो नि, हाई स्कुल गभर्मेन्ट स्कुल हुन्थ्यो, म त्यहाँ पढ्थेँ। 3 4 क्लास, 3 क्लासमा पढ्दाखेरि म 2-3 क्लासमा पढ्दाखेरि अनि त्यति बेला ढोलक बजाउने, ढोलकहरू बजाएर गाउँ स्कुलको प्रोग्रामहरू हुँदाखेरि अनि ढोलक बजाएर होइन, अनि म त्यहाँ डान्स पनि गर्थेँ होइन।
ए तपाईँ साथसाथै डान्सर पनि हुनुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ भनेपछि।
म होइन, त्यो त त्यति बेलाको मलाई त्यो कुराहरू याद छैन। अनि त्यति बेला डान्स पनि गर्ने, गीत पनि गाउने, अनि फर्स्ट हुने म। अनि त्यति बेला तपाईँको पेन दिने अनि कपी दिने अनि ज्योमेट्रिक बक्सहरू त्यो एवार्ड दिन्थ्यो हामीले, त्यो बेलादेखिकै हो।
ए फर्स्ट
अनि तपाईँको अब त्यसपछि म एउटा अर्को स्कुल सिफ्ट हुँदाखेरि पछि अनि अलिकति राम्रो स्कुलमा पढ्न पाएँ पछि। अनि त्यहाँ एउटा प्रिन्सिपल हुनुहुन्थ्यो उमेश शिवाकोटी सर, अनि मेरो आवाज एकदम मनपर्ने उहाँलाई।
हजुर। ए
म त बच्चा थिएँ, 10-11 वर्षको थिएँ होइन, 4 क्लासमा पढ्थेँ म त्यति बेला।
हजुर।
अनि उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो, मलाई फोन गरेर बोलाउनुहुन्थ्यो। म त बच्चा थिएँ त्यति बेला एकदम। अनि के भन्नुहुन्थ्यो कि तिम्रो ड्याडीको फोन आएछ अरे, आऊ भनेर आफ्नो क्वार्टरमा बोलाउनुहुन्थ्यो। अनि म त्यहाँबाट हाम्रो होस्टेलबाट पठाउँथ्यो त्यहाँ। अनि त्यहाँ गएपछि हेर्छु त न केही कहीँ छैन, मतलब बुवा त आउनु भएको छैन। अनि भित्र लानुहुन्थ्यो आफ्नो रुममा। अनि 3 लाइक ढोलक खालको थियो, तपाईँको ढोलक पनि होइन, 3 लाइक हुन्छ नि 3टा खालको तबला होइन, त्यो अर्कै के भन्छ लाइक बजाउने उहाँलाई एकदम सोख थियो होइन।
तबला, तबला हजुर, एउटा बजाउने कुरै थियो।
अनि पहिला पहिला स्कुलमा राख्थ्यो नि त।
हजुर।
अनि त्यहाँ जाँदाखेरि अनि मलाई दुईवटा गीत, अनि ना कजरे की धार एउटा गीत थियो होइन, अनि परदेशी परदेशी, अनि दुईवटा गीत गाउन लाउनुहुन्थ्यो मलाई।
हजुर।
अनि त्यसपछि मलाई सरले ब्रेड अनि एग खुवाएर अनि मिल्क दिएर खुवाएर अनि पठाइदिनुहुन्थ्यो।
ए डाइट डाइट भएर
भन्नुहुन्थ्यो ल तिम्रो ड्याडी जानुभयो अरे, चाँडै जानुभयो, अर्को महिना आउनुहुन्छ भने, नेक्स्ट मन्थ आउनुहुन्छ भनेर मलाई पठाइदिनुहुन्थ्यो। म त्यति बेला त अब थाहा भएन, पछि मैले अहिले सोचेँ त सरले मलाई त मेरो गीतको लागि बोलाउनुहुन्थ्यो।
पढाइ भन्दा नि तपाईँको त्यो गीत स्वर मन परेर त्यसरी डाक्ने एउटा कुरा।
होइन, म पढाइमा पनि आफ्नो क्लासमा फर्स्टै हो, जहिले पनि म फर्स्ट नै हुने। ट्यालेन्ट भनेको मैले भने नि तपाईँलाई, किताबी चिज भनेको तपाईँको यो अर्कै पाटा हो, साङ्गीतिक छुट्टै पाटा। तपाईँ किताब पढेर एउटा टप गरेर टप गर्न सक्नुहुन्छ होइन, तर सङ्गीतमा टप गर्नलाई नि धेरै ज्ञान हुनुपर्छ, यो भगवान्को आशीर्वाद हुनुपर्छ। हजुर,
अब यो दुवै क्षेत्रमा सङ्गीतमा पनि लागिरहनु भएको छ, डक्टर पनि हुनुहुन्छ, यो दुवै क्षेत्रमा अब तपाईँ त्यत्तिकै बिजी हुनुहुन्छ भनिन्छ। अब डक्टर लाइफ त एकदमै बिजी लाइफ भनेर सुनिन्छ। तपाईँ अब यो आफ्नो जीवनलाई कसरी निरन्तरता दिइरहनु भएको छ?
दिँदैछु। के छ भने अब तपाईँको मैले भने नि तपाईँलाई, मेरो मेडिकल पेसामा पनि म बिजी नै छु, म काम धेरै गर्छु, किनकि तपाईँको हरेक चिज कोही पनि पर्फेक्ट हुन सक्दैन कुनै पनि कुरामा, किनकि म हरेक कुरा नयाँ नयाँ चिज सिक्न चाहन्छु। त्यो कारणले गर्दा पनि अब मेडिकलतिर त त्यस्तै हो, जीवनभरि सिक्नुपर्छ त्यसमा पनि। अनि साङ्गीतिकतिर के छ भने म कुनै मेलोडीहरू हुन्छ नि गीतको, जस्तै कुनै गीत कम्पोज भयो भने म तुरन्त त्यो क्याप्चर गर्छु, मलाई मेलोडी याद आइहाल्छ।
तपाईँ क्लास पनि लिइरहनु भएको छ कि कस्तो छ सङ्गीतको?
क्लास एकदम कम लिएछु लाइफमा, किनकि म भने त म एउटा स्मल फ्यामिलीको बाट आएको हुनाले नि म स्टडीतिर पनि फोकस गरेँ, किनकि हरेक बुवा आमाको सपना हुन्छ उसको बेस बनोस्। अनि किनकि बुवा आमाले जुन दुःख गर्नुभयो म नगरौँ, त्यो कारणले गर्दा पनि मैले मेहनत त्यसमा पनि गरेँ। सङ्गीतिक मैले मेरो गुरु भनेको फर्स्ट गुरु नै गुरुदेव कामत हुनुहुन्छ, उहाँलाई त थाहा छैन। म त्यति बेला लाइक 16-17 इयर अनि म काठमाडौँ +2 पढ्दाखेरि म त्यति बेलै जान्थेँ उहाँनिर सिक्न। अनि अलि सिकेँ मैले सरगमहरूको नलेजहरू, टेक्निकहरू अलिअलि, त्यही त हो नि त्यति बेला सिक्ने भनेको त हामी एउटा गायकले त्यही सिक्ने हो नि। हजुर, त्यति बेला सिक्थेँ। त्यसपछि पछि म एमबिबिएस कम्प्लिट गरिसकेपछि मैले फेरि राम सिटौला सरसँग मेरो गीत रेकर्ड भइसकेपछि होइन, अनि मलाई त्यहाँ सबैले भन्यो तपाईँ अझै मेहनत गर्नुहोस्, मेहनत गर्नु, माथि जानुहुन्छ भनेर।
तपाईँको पहिलो रेकर्ड भएको गीत चाहिँ
मेरो पहिलो फर्स्ट सङ भनेको तपाईँको अधुरो अधुरो थियो मेरो, लाइक यस्तै हो गीत, होइन सिङ्गल ट्र्याक हो।
डुएट सङ हो कि सिङ्गल? हामी सुन्न सक्छौँ त? थोरै गाइदिनुहोस्।
हुन्छ हुन्छ। अधुरो अधुरो थियो मेरो बिरानो जिन्दगानी, तिम्रो मायाले पुरा भो पुरा भो एउटा प्रेम कहानी, मेरी माया रानी, मेरी माया रानी, मेरी माया रानी, मेरी माया रानी।
धेरै नै राम्रो छ हजुरको स्वर, शब्द पनि आफै गर्नुहुन्छ कि कस्तो छ?
त म हेर्नु कस्तो हुन्छ भने गीतहरूको ग्राफहरू हुन्छ नि, कुन ग्राफ कसरी मिल्छ होइन, कहिलेकाहीँ यस्तो भन्ने ल दाइ यो भएन है यसो मिलाउनु न, कहिलेकाहीँ भन्न पाउँछ नि त।
हजुर।
त्यो कारणले गर्दा पनि म गीत एउटा त्यो हुन्छ नि त, सेन्स त हुन्छ नि, एउटा गायकलाई धेरै कुराको सेन्स लिनुपर्छ अरे। एउटा म्युजिसियनले त पहिला सबै कुरा गर्ने हो होइन। गीतकारले पनि किनकि यो टिमवर्क हो, कुनै कुरा उहाँलाई मिल्न नमिल्न सक्छ, उहाँलाई कहिलेकाहीँ चित्त बुझ्न नबुझ्न सक्छ होइन। त्यो कुरा कहिलेकाहीँ टिमवर्कले गर्दा कुनै कुनै कुराहरू त्यो आउँदो रहेछ। अनि म खासमा गीतकार आफूलाई भन्दिनँ, म एउटा गायक हो। फर्स्ट म गायक भएर चिनिन चाहन्छु दर्शक।
दर्शकमा चिन्नु चाहँदा चाहिँ गायक के अरे डाक्टर कि गायक भएर चिन्नु चाहनुहुन्छ?
होइन, अब डाक्टर हेर्नु, यो पेसामा एउटा म्युजिकली आएपछि त गायक भएर चिन्नु राम्रो कुरा हो, किनकि सबैको मेरो त्यो नेक्स्ट पार्ट हो। म आफ्नो प्रोफेसनललाई लिइरहेको छु, गरिरहेको छु त्यसमा। यो मेरो लागि नयाँ चिज हो, म यसमा पनि केही गरौँ चाहन्छु होइन। त्यो कारणले गर्दा एउटा गायक भएर चिन्न चाहन्छु।
भनेपछि तपाईँ चाहिँ आफू दर्शकमा अनुसार चाहिँ गायक भएर चिन्नु चाहनुहुन्छ, किनभने यसमा चाहिँ आफू अब डाक्टर पेसा त एकदमै राम्रो इज्जतिलो काम हो, तैपनि तपाईँ चाहिँ रोज्नुहुन्छ पछि। अब यो त सानैदेखि तपाईँको सोच भयो नि त, यो त डाक्टर यो बन्छु पछि गएर यो बन्छु भन्ने सोच भयो। अब एक्कासी तपाईँले यो अब बिचमा गएर यो गायक नै रोज्नुको कारण चाहिँ?
गायक भएर त कस्तो छ भने म एउटा डाक्टर त भइसकेको छु नि, यो त मेरो त नमरुन्जेलसम्म त यो पेसामा त काम गरिराख्ने नै हो। मलाई त यो म्युजिकल फिल्ड एकछिनलाई स्टप गरिदिए पनि
तैपनि अब हजुरको नामको अगाडि त डाक्टर छ नि त, गायक त्यो हिसाबले नि।
त्यो त भइरहेको छ नि, त्यो त मेटाउन सकिँदैन नि। यो त डाक्टर बनिसकेको छु, त्यो त लाइक मान्छेले गायक भएर पनि चिनोस् मलाई, म त डाक्टर छँदैछु, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। हजुर, त्यो भनेको होइन कि म यो गायक भएर चिनिनलाई, लाइक मेरो पेसा त चलिरहेछ नि, यो पेसा त कसरी अब यो पढेर लेखेर पाएको चिज त चलिरहेको छ नि, बिरामी हेर्छु नै। किनकि गायकी भनेको मैले भने तपाईँले मेरो म कम काम गर्छु तर राम्रो काम गरौँ, दर्शकहरूलाई इन्टरटेन गर्न सकौँ, त्यही फर्स्ट मेरो मनको कुरा यो हो भने बुझाउनु।
अनि अहिलेसम्म हजुरले गाएको एल्बमहरू चाहिँ कतिवटा निकाल्नुभयो गीतहरू?
मैले अहिलेसम्म मेरो अडियो सङ भनेको तपाईँको अडियो रेकर्डेड 7 सङ छ होइन, जुनमा तपाईँको तेस्रो सङ लाइक 3टा भिडियो, अनि जुन थर्ड भिडियो मेरो अब विथिन फ्यु डेज तपाईँको रिलिज गर्छु होला। दुईवटा अलरेडी भिडियो रिलिज भइसकेको छ। फर्स्ट सङ मेरो रजिना रिमाल अनि मेरो डुएट सङ थियो, अनि तपाईँको गीतकार नारायण खरेल, अनि तपाईँको म्युजिक कम्पोजर विशाल हुमागाई हुनुहुन्थ्यो, अनि यो गीतको डाइरेक्टर अर्जुन अधिकारीले गर्नुभएको थियो। यो गीत फर्स्ट सङ हो मेरो लाइक मिडियामा ल्याउनु, अनि यो गीतको पनि एकदम राम्रो भयो, लाइक भ्युहरू पनि राम्रो भयो। त्यति बेला नयाँ थिएँ, त्यति धेरै आइडियाहरू केही थिएन होइन। अब मैले गीत गाएर गीत गाउन सोचेको थिएँ, तर धेरै कुरा लाइक म एउटा मोडलको रूपमा पनि आएँ होइन। सो आयो मान्छेले जे होस् केमिस्ट्री राम्रो देखियो। मेन कुरा तपाईँको अब स्क्रिनमा कस्तो देख्नुपर्छ, स्क्रिनमा राम्रो देख्यो, लाइक जोडी राम्रो देख्यो, त्यो कारणले गर्दा पनि। अरू सेकेन्ड सङ पनि मैले के के अधिकारीसँग गरेँ, अनि गायिका अन्जु पन्त, म उहाँलाई एकदमै रिस्पेक्ट गर्छु होइन, म उहाँको फ्यान नै हो। अनि उहाँले एक लाइक लेजेन्ड हो, त्यो कारणले गर्दा पनि उहाँसँग गीत गाउनु पनि धेरै ठुलो कुरा हो।
अर्जुन पन्तको फ्यान हुनुहुन्छ।
अनि
कतिको रमाइलो महसुस भयो कि अब गाह्रो भयो कि अन्जु पन्तसँग गाउनलाई? किनभने अब एक्कासी फ्यानसँग भेट्दा त अलिकति नर्भस त हुन्छ, भयो भने तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यो टाइममा?
एकदम मतलब तपाईँको कस्तो थियो भने अब फुलको सुवास मेरो सेकेन्ड सङ जब कम्पोज भयो होइन, अनि म्युजिसियन मेरो हस्पिटलमा आउनुभएको थियो, म हस्पिटल ड्युटीमा थिएँ म, किनकि एकदम बिजी हुन्थेँ। अब आफ्नो काम त छँदै, म आफ्नो काम गर्नै पर्छ। अनि म उहाँलाई बोलाएको थिएँ मैले, आउनु न यतैतिर हस्पिटलतिर आउनु, अनि हस्पिटलमा आउनुभयो। अनि त्यसपछि तपाईँको उहाँले मेलोडी सुनाउनु भयो, अनि मेलोडी सुनाउनु मलाई मन पऱ्यो, ल ठिक छ यो फ्लेभरको, किनकि रोमान्टिक अनि मेलोडी भयो, मेलोडी त चाहिन्छ नि, बिना मेलोडीको तपाईँको जति राम्रो गीत बने पनि मेलोडी त चाहिन्छ। आवाज लाइक त्यो गायकले म्युजिसियनले त मेलोडी निकाल्न खोज्छ नि त, अनि कुन आवाज कसको कस्तो सुट कस्तो खालको आवाज छ होइन, कस्तो गीत सुट हुन्छ, अनि उहाँले त्यही अनुसारको बनाउनु भएको थियो। अनि मलाई बागे हस्पिटलमा बोलाउनु थियो, म बागेश्वरी हस्पिटलमा त्यति बेला काम गर्थेँ। अनि त्यहाँ बोलाएँ म उहाँलाई, गीत सुनाउनु भयो। अनि त्यसपछि मैले भने ल it's okay. अनि कसलाई गायिकामा लिने, दुई तिनजना चलेको थियो त्यति बेला, चले जति चले पनि अन्जु पन्त भनेको त बेस्ट हो, किनकि उहाँलाई अब त्यसपछि उहाँसँग कसरी कुरा गर्न सकिन्छ, उहाँलाई बोलाउँ, उहाँलाई यो गीत गाउन लगाउँ भनेर कुरा भयो। त्यसपछि मैले उहाँसँग नम्बर लिएँ, आफै मैले कल गरेँ। त्यसपछि उहाँले एकदम मजाले एकदम हम्बल तरिकाले कुरा गर्नुभयो। अनि त्यसपछि म भोलिपल्ट उहाँलाई भेटेँ।
भेटिसकेपछि उहाँलाई पनि मन पऱ्यो। अनि त्यसलाई ठिक छ रेकर्ड गरौँ भने फर्स्ट टाइम मैले आफ्नो भोकल हालेँ। सेकेन्डचोटि उहाँलाई भोकल हाल्दाखेरि हाल्न लगाएँ, उहाँले पनि एकदम मन पऱ्यो। उहाँले पनि कस्तो मिठो, उहाँले एकछिन के भन्नु कि यो गीत त दिमागबाट नै उत्रिरहेको छैन भन्न खोज्नु, मलाई त्यो दिमागमा नाचिसकेको थियो उहाँले।
यति मिठो शब्द त्यो चाहिँ स्वर,
अब त्यत्रो ठुलो मान्छेले त्यही भन्नु भनेको मैले भने ल अनि आवाज पनि म्याच भयो।
त्यति मन पराउनु धेरै राम्रो कुरा त्यो चाहिँ।
म्याच तपाईँको एउटा गायकमा अनि गायिकामा के हुन्छ भने, म त एउटा सानो गायक सिम्पल, अनि उहाँ त एकदम प्रोफेसनल गायक। मलाई के डर हुन्थ्यो भने म्याच हुनुपर्छ, किनकि डुएट सङ भनेको
उहाँको त्यति मिठो स्वर छ, हाम्रो स्वर मिठो भएन भने त राम्रो भएन भन्ने।
म्याच हुनुपर्छ, म्याच गर्नु पऱ्यो। म्याच गर्नु त मेरो थ्रो राम्रो छ, भोकल थ्रो, किनकि भोकल थ्रो तपाईँको हुनुपर्छ। एउटा गायकमा भोकल थ्रो भएन भने थ्रोइङ पावर, थ्रोइङ त्यो कारणले गर्दा पनि म्याच भयो भने उहाँले पनि मन पऱ्यो, ए राम्रो छ, एकदम राम्रो छ।
हजुर, त्यो पावर
त्यसपछि उहाँले ब्लेस दिनुभयो। जस जे भए पनि तपाईँलाई सुपर स्टार हुनु पर्दैन, सुपर हिट हुनु पर्दैन, तर तपाईँले काम गरेको चिज आफूलाई कतिको सेटिस्फाइड हुनुपर्छ
जे पनि उहाँ जस्तो लेजेन्ड प्रोफेसनल मान्छेले त्यति भन्नु भने हामीलाई धेरै गर्वको कुरा हो नि, होइन?
कुरा नै
अनि यो तपाईँले आफ्नो गीतमा अब मोडलिङ पनि गर्दै आउनु भएको छ। अब प्रायः गीतहरूमा चाहिँ अरूलाई नयाँ नयाँ पुस्ताले खेलाउने देखिन्छ नि, खेलाइरहेको देखिन्छ। तपाईँ आफै खेल्नुको कारण चाहिँ
होइन। के छ भने म आफ्नो भिडियो, म त एउटा क्लियर गर्न चाहन्छु, म आफ्नो भिडियोमा केटा लाइक म जब ओल्ड हुन्छु होइन, त्यसपछि अरूलाई दिने हो चान्स होइन, यङ हुन्जेलसम्म म अरू ल्याउँदिनँ, किनकि म त्यो गीतलाई नि म त्यति डुबेको हुन्छु नि त्यो गाउँदाखेरि, त्यो मलाई फिल थाहा हुन्छ कि
भन्नाले यङ हुने बेलासम्म मात्रै आफै गर्नु, पछि त्यो त्यस्तो हुँदैन। पछि पनि एउटा आफ्नो उस मनको रहर हो, इच्छा हो, पछि पनि गर्न सकिन्छ नि, किन त्यस्तो चाहिँ हुँदैन?
रहर अब भने नि मैले अब जब जो दिखता है वही चल्ता है भन्छ नि, लाइक त्यस्तै त हो नि। जबसम्म तपाईँ राम्रो देख्नुहुन्छ त्यो चिज आउँछ, त्यो चिज चल्छ होइन। अहिले ठिक छ, अहिले यङ छु होइन, पछि अब त्यो हुन्छ नि कति कुराले गर्न म पछि आफ्नो मेडिकल पेसामा बिजी हुन सक्छु होइन, कति कुराले गर्दा अब त्यो कुराले गर्दा म नखेल्न सक्छु, तर मेरो कामहरू हुन्छ जति गरेको छु राम्रो काम, एक ग्रेडको काम गर्न खोज्छु मान्छेले, किनकि एउटा प्रोफेसनली म एउटा डक्टर छु होइन। अब यो गाई काम गाई लाइक सिङ्गिङमा पनि म गइरहेको छु, त्यो कारणले गर्दा पनि तपाईँको मान्छेले धेरै एक्सपेक्टेसन गरेको हुन्छ। अब जथाभावी गरेर पनि हुँदैन, जथाभावी काम गरेर पनि हुँदैन। एटलिस्ट मान्छेले ल राम्रो गर्नुभएछ त्यति भयो भने, त्यति भने
कमेन्ट्स राम्रो, पोजिटिभ कमेन्ट आयो भने धेरै खुसी हुन्छ।
त्यति कम्प्लिमेन्ट आए पनि मलाई पुग्छ, किनकि म धेरै एक्सपेक्टेसन आफूलाई त्यति एक्सपेक्टेसनमा राखेको छैन। म यति सोच्छु कि यो मेरो लागि धेरै ठुलो कुरा कि यतिसम्म कि म गायक भइसकेको छु, यति काम ठुला ठुला एक्ट्रेससँग काम गर्न पाएको छु, राम्रो डाइरेक्टरसँग, तपाईँहरूले त्यति माया गरिदिनु भएको छ, त्यही ठुलो कुरा मेरो लागि।
अब यो हस्पिटलको तर्फ जाँदाखेरि अनि तपाईँ केसहरू अहिले कतिको बढ्दो छ? अब जुन अहिले ट्राफिक रुल्सहरू एकदमै कडा छ होइन, कडा गर्दै आएको छ, पहिलाको तुलनामा अहिले बढेको जस्तो लाग्छ कि कस्तो छ यो भनिदिनु?
अब त्यो के भन्ने तपाईँलाई, अब आरटिए भन्छौँ, रोड ट्राफिक एक्सिडेन्ट होइन, तपाईँको त धेरै छ, तर अहिले अलिक कम भएको छ। पहिलाको जुन 2 वर्ष पहिला कुरा, 2 वर्ष 3 वर्ष पहिलाको कुरामा अलिक कम हुँदै गइरहेछ, किनकि बाटो साटोको प्रब्लम पनि भयो, अनि महापासीहरू त्यो हुन्थ्यो नि हाम्रो, अल्कोहोलिकहरूले गर्दा पनि तपाईँको बडी एक्सिडेन्ट अलि जुन रुल रेगुलेसनहरू अहिले लागेको छ नि, त्यो कारणले गर्दा पनि केही मात्रामा कम भएको छ। हजुर।
अनि यो उपचारको क्रममा कस्तो कस्तो उपकरणहरू युज हुन्छ जुन अरू हस्पिटलहरूमा उपकरण युज हुँदैन? हाम्रो यो वीर हस्पिटलमा कस्तो कस्तो उपकरणहरू केही बताइदिनु मिल्छ त्यसमा?
अब ट्रमा सेन्टरमा तपाईँको कस्तो छ भने सबै कुरा गभर्मेन्ट हस्पिटल हो, अब इक्विपमेन्टहरू एकदम राम्रो खालको छ, किनकि सस्तो भयो, अनि किनकि यो तपाईँको अब पेसेन्ट भनेको अब तपाईँको एउटा हाई प्रोफाइलको मात्र हुँदैन, एउटा सानो फ्यामिलीको सानो स्तरको बिरामीहरू पनि हुन्छ, उनीहरूलाई पनि बाँच्नु पऱ्यो, उनीहरूलाई पनि आफ्नो सजिलो सहज सजिलो हुनु पऱ्यो होइन। त्यो कारणले गर्दा उनीहरू सबैको लागि त्यो बेस्ट हो ट्रमा सेन्टर। तपाईँको ट्रमा गभर्मेन्ट ट्रमा जुन ट्रमा सेन्टर हाम्रो छ नि, त्यो त एकदम सबैको लागि राम्रो छ। अनि इक्विपमेन्टहरू एकदम हाईली सबैको हाइली स्किल डक्टरहरू छ, टेक्निकहरू राम्रो छ, त्यो कारणले गर्दा सजिलो छ। हजुर।
ट्रमा सेन्टरमा के कस्ता त्यस्तो स्पेसल कुराहरू जहाँ गम्भीर घाइतेहरू उपचार गराइन्छ त्यो के छ त्यस्तो?
ट्रमामा अहिले तपाईँको स्पाइन सर्जरी एकदम राम्रो छ, स्पाइन सर्जरीतिर एकदम राम्रो छ, किनकि गभर्मेन्टले पनि अब तपाईँको फेसिलिटीहरू दिइरहेछ, पैसा तपाईँको। हजुर, त्यो गभर्मेन्टले नि 1 लाख जतिसम्मको फ्री दिइरहेछ त्यो स्पाइन इन्जुरीहरूलाई। अनि अरू अरू पनि अब सबै किसिमको हुन्छ त्यस्तो। अब तपाईँको अर्थोपेडिक्सतिर नि अनि ट्रमा सेन्टरमा अब तपाईँको मैले भने नि सबैले सबै खालको उपचार छ त्यहाँ। हजुर, त्यसैले त्यो बेस्ट हो। अब यसभन्दा बढी त अब जनता लाइक बिरामीहरूलाई थाहा नै छ, भिड हुन्छ नि उहाँ, त्यहाँ त एकदम टाइम लिन पनि गाह्रो छ, क्युमा हुन्छ, कति कुरो अपरेसनहरू क्युमा हुन्छ। म त आइसियुमा पनि गरेँ होइन, आइसियुमा पनि गरेँ त्यहाँ काम।
त्यस्तो कोलाहलमा अब हुन्छ नि, त्यस्तो भिड हुन्छ, त्यही माथि सरकारी होइन, धेरै नै बिरामीहरू आउँछन्, तपाईँलाई कतिको अलिकति रिस उठ्ने त्यस्तो केही फिलिङ्स त्यस्तो केही हुन्छ कि?
होइन, रिस त अब डक्टर भएपछि त हम्बल हुनुपर्छ होइन। त्यो रिस अरूले रिस गरे पनि हामी रिस गर्नु हुँदैन, किनकि अब उहाँहरूलाई अब कतिलाई आफ्नो पेसेन्टहरूको त आफ्नो पीडा हुन्छ नि त, उहाँहरूलाई उहाँहरूलाई प्रब्लम हुन्छ, मान्छे दुखी हुन्छ होइन। अब त्यो कारणले गर्दा पनि हामी त्यसमा रिसाइदिनु हुँदैन। हामी त झन् माया गरेर सम्झाएर उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ कि ल यस्तो भयो यस्तो भयो, नआत्तिनुहोस्, सबै राम्रो हुन्छ भनेर। हामी त झन् हम्बल हुनुपर्छ। डक्टर भनेको त तपाईँको त्यो बेला त हम्बल हुनुपर्छ, कहीँ रिसाउनु
माया गरेर अब मायाले पनि केही रोगहरू त निको हुन्छ भनिन्छ होइन, त्यही त माया जरुरत हुन्छ।
बोली डक्टरमा मैले भने स्किलभन्दा स्किल त छँदै छैन, काउन्सिलिङ पावर हुनुपर्छ, बोली मिठो हुनुपर्छ, एकदम डाउन टु अर्थ हुनुपर्छ। अब डक्टर भइसकेँ मैले यो पेसेन्टलाई यस्तो किन बोल्यो, झगडा आफै गर्नु हुँदैन, हम्बल हुनुपर्छ। त्यो भएन भने त मान्छे ग्राफ हुन्छ नि, माथि जाने तल जाने ग्राफ केही दिनमा आउँछ, तर तपाईँलाई थाहा हुँदैन होइन। तर डाउन त हुनुपर्छ एक दिन। अब कुन तरिकाले डाउन हुने अनि कुन तरिकाले बिस्तारै डाउन हुने फरक पर्छ।
पछि गएर चाहिँ अब यो दुइटै क्षेत्रमा तपाईँ अब मजबुत हुनुहुन्छ, डाक्टर पेसा गायक क्षेत्रमा त्यतिकै लागिरहनु भएको छ, पछि गएर चाहिँ कुनमा चाहिँ तपाईँ बढी हुन्छु जस्तो लाग्छ आफूलाई?
म दुवैलाई लान्छु होइन, त्यस्तो मलाई केही डिस्टर्बनेस होइन। अब कतिले भन्छ ए डक्टर भइसक्यो गीत गाउँदैछ, त्यो आफ्नो सोच हो होइन, आफ्नो क्यापेसिटी सोच, त्यो मान्छेले जति सोचे पनि आफ्नो बाटो हिँडिराख्ने हो होइन। म त गर्दैछु, अब तपाईँहरूले हेरिराख्नु भएको छ नि, अब म गरिरहेको छु, गाह्रो छैन, सजिलो पनि छैन, तर मेन्टेन छ, ब्यालेन्समा गइराख्ने। हजुर, त्यति हो।
अब यो तपाईँले अब मोडलिङ पनि गर्दै हुनुहुन्छ, पछि गएर के फिल्मबाट अफर आएको खण्डमा चाहिँ के खेल्ने सोच राख्नु भएको छ कि के छ फिल्मतिर?
होइन, कहिलेकाहीँ त के लाग्छ भने मुभी खेलौँ भनेर होइन, किनकि अब के छ भने बुवा मम्मी रिसाइदिनुहुन्छ भने मान्छे अलिक सोसाइटी हुन्छ नि
किनभने झन् फिल्ममा देख्दा रिसाउने त्यस्तो नि हुन्छ होला।
होइन। त्यो त त्यही त म के लाग्छ, यो ट्यालेन्ट होइन, यो ट्यालेन्टलाई कसैले त्यो बाँध्न सक्दैन होइन, त्यो त निस्किन्छ नै, जहाँबाट निस्किए पनि फुटाएर अर्थक्वेक जस्तै हो, कहीँ न कहीँबाट निस्किन्छ होइन। तर अब कहिलेकाहीँ के गर्ने के गर्ने होइन, म आफै त्यो
दोधारमा भन्नुहुन्छ है, अब फिल्म खेल्यो भने घरबाट गाली गर्ने हो कि भन्ने एउटा डर पनि छ होइन।
भिडियोसम्म खेल्नलाई पनि मलाई प्रेसराइज आउँछ, भिडियो किन खेल्यो किन गर्यो। अब यस्तो गीत गाउनलाई पनि अब गीतलाई तिमी कसैले कतिले भन्छ गीत छोडिदे, गीत किन गाउनु पर्यो, अब यस्तो यस्तो कुरा आउँछ। तर म के गर्ने, म आफ्नो सपना जिइरहेको छु, आफ्नो दममा गर्दैछु, आफ्नो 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 हिसाबले गर्दैछु। म आफ्नो कामलाई पनि डिस्टर्ब गरेको छैन, आफ्नो काममा पनि खुसी छु। यो काम भनेको अब तपाईँको मैले भनिसकेको छु, ब्याक्टेरिया भाइरसले छोडिरहेको छैन मलाई। अब म मरिसकेपछि मात्र हो यो सब कुरा, साङ्गीतिक यात्रालाई बन्द गर्न सकिन्छ, अरू त केही देख्दिनँ विकल्प।
भनिन्छ सेवा नै धर्म हो, तपाईँ पनि यही रूपमा लागिरहनु भएको छ होइन। अनि आफ्नो लागि कतिको टाइम म्यानेज गर्नुहुन्छ? साथीभाइहरू पनि रिसाउलान्, बिजी अब गायक त्यत्तिकै, डक्टर पेसामा त्यत्तिकै बिजी भइरहनुहुन्छ, के छ कसरी मिलाउनुहुन्छ टाइमहरू?
टाइम त त्यही हो, लाइक अब साथीहरू कम साथी, म धेरै मेरो त्यति धेरै साथी छैन, तर कम साथी छ होइन। उनीहरू पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, त्यही कारणले गर्दा प्रब्लम हुँदैन। अब कहिलेकाहीँ भेट्ने, अब 1 घन्टा 1.5 घन्टा भेट्यो, अब खाजासाजा खायो, त्यति त हो नि, त्यस्तो रिसाउँदैन।
बिजी छ भन्ने त सबैले त्यस्तो गर्दैन,
तपाईँको के छ भने बिजी भएको राम्रो, बिजी भएको राम्रो नै हो, किन कहिले बिजी भयो भने पछि सुख पाइन्छ। हजुर,
अहिले बिजी भयो भने पछि सुख होइन, त्यही हो।
पाइन्छ।
अनि यो तपाईँको यो उसको लागि कुरा गर्दाखेरि चाहिँ होइन, लभ लाइफको कुरा गर्दाखेरि चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ?
होइन, म अहिले सिङ्गल नै छु, म्यारिज छैन।
किन त्यस्तो केही सोच राख्नु भएको छैन?
सोच त बिहे गर्ने, पछि त गर्ने, यो टाइम आउँछ नि, त्यसको पनि टाइम आउँछ।
भन्नाले प्रायः मान्छेहरू अहिले त लभ सब गरेर होइन, लभ गरेर बिस्तारै गर्नुहुन्छ, तपाईँको त्यो सोच आएन, लभ नगरिकन डाइरेक्टै गर्ने विचार गर्नुहुन्छ, कस्तो छ?
होइन, अब के छ भने यो सिचुएसन हो, टाइमिङहरू आउँछ, सिचुएसन आउँछ नि, बिहे पनि गर्ने, लभ पनि गर्ने होइन, सबै कुरा भने नि। अब अहिले बिजी छु म, दुवै काममा बिजी छु, त्यो कारणले गर्दा पनि त्यतातिर अहिले नजाऊँ,
अहिले त्यो सोच्नु भएको छैन, पछिकोलाई सोच्ने समय आउँछ पछि।
पछि सोच।
हजुर। अनि यो हजुरलाई एउटा प्रेरणाको रूपमा पनि लिन सकिन्छ, जो चाहिँ आफ्नो सपना पुरा गरेर फ्यामिलीको सपनाहरू पुरा गर्ने होइन, त्यसमा चिनिन्छ हजुर। अब अहिलेको यो युवा पुस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ, जो चाहिँ आफ्नो सपनालाई मात्रै रोजेर आफ्नो फ्यामिलीको हुन्छ नि सपनाहरू त्याग्ने, त्यो त्यस्तो खाले युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि?
म एउटा के भन्न चाहन्छु भने छोरा बुवा आमाको जुन रिलेसन हुन्छ नि, त्यो एकदम स्ट्रङ रिलेसन हो।
हजुर हजुर,
यो त तपाईँ पनि एउटा छोरा हुनुहुन्छ होइन, अनि बुवा आमाले जुन तरिकाले जुन हिसाबले आफ्नो छोराछोरीलाई हुर्काउँछ नि, त्यो धेरै सपना बुनेको हुन्छन्, बोकेको हुन्छन्।
बोकेको हुन्छ,
अनि त्यो कारणले गर्दा पनि बुझ्नुपर्छ। अब कति कुरा हुन्छ, कति कुरा मिल्दैन होइन, कति कुरा मिल्दैन मतलब तपाईँ लाग्छ नि ड्याडी मम्मीले भन्नुभएको यो कुरा सही छैन कि भित्र आउँछ त भन्न, हामी त भन्न त भन्दैनौँ हामी होइन,
एउटा बेला आउँछ रिस उठ्ने केही भन्यो भने।
त्यो त हो नि। यङ जेनेरेसनले गर्दा बुवाआमाहरू अलि ओल्ड जेनेरेसनको हुनुहुन्छ होइन, अनि छोराछोरी अलि यङ जेनेरेसन, अब जेनेरेसन चेन्ज भइरहेछ नि, अब सबै कुरा चेन्ज छ होइन। त्यो कारणले गर्दा पनि एउटा राम्रो छोरा बन्नलाई बुवाआमालाई पनि बुझ्नुपर्छ उहाँहरूले के चाहनुहुन्छ भने। कुनै पनि बुवाआमा छोराछोरीको लागि कहिले पनि नराम्रो सोच्दैन, उहाँको अनुसारले पनि हिँड्नुपर्छ। किनकि उहाँको अनुसारले तपाईँ हिँड्नुभयो भने सबै कुरा पाउन सक्नुहुन्छ, ढिलो हो चाँडो होस्। किनकि घरमा जो घरलाई जसले खुसी राख्न सक्दैन भने बाहिर खुसी हुन सक्दैन। त्यो कारणले गर्दा मलाई के लाग्छ भने बुवा आमाले अहिले जुन डिसिसन मैले लिएँ त्यति बेला म, किनकि म त रिसाएको छैन नि, बुवा आमाले मलाई गायक बन्न जान दिनु भएन
फिल्म खेल्यो भने त फेरि रिसाउनुहुन्छ नि।
होइन, त्यो आयो भने गर्न सकिन्छ, त्यस्तो होइन। बुवा आमाले किनकि मेरो एउटा त्यतातिर त्यति अहिले एक्सपेक्टेसन गरेको छैन, तर पढ्यो भने गऱ्यो भने रिसाउनै होइन, भन्नुहुन्छ होला नि, ल गरिस् तर अब नगर, अब नगर भन्नुहुन्छ, एकछिन रिसाउनुहुन्छ तर नगर भन्नु। त्यही हरेक छोराछोरी जो भए पनि उहाँहरूलाई त्यही भन्न चाहन्छु कि आफ्नो बुवा आमाको पनि सपना जिउनुहोस्, आफ्नो पनि सपना जिउनुहोस् होइन। गाह्रो केही पनि छैन, गाह्रो केही पनि छैन, तर अलिअलि भए पनि त्यो कुरा पायो भने खुसी त बस्न सकिन्छ।
अब जाँदा जाँदै हाम्रो दर्शकबिन प्यारो तपाईँको हाम्रो सबै दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब म दर्शकहरूलाई यो भन्न चाहन्छु कि एका कम्पनीले मलाई आज तपाईँहरूनिर दुई चार शब्द भन्न म अवसर दिनुभएकोले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो गीत अब केही दिनमै रिलिज हुन गइरहेछ, जुन गीत
अब आउने रिलिजको गीत सानो गाएरै भनिदिनु न हाम्रो प्यारो दर्शकबिनहरूलाई।
तिम्रो आँखा मेरो आँखा जुध्यो है लौन, आँखा आँखा बिचको भाका बुझ्यौ कि बुझेकै छैन, लौ भन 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 न, बुझ्यौ कि बुझेकै छैन। यो मेरो थर्ड सङ हो जुन केही दिनमै रिलिज गर्न गइरहेछौँ। तपाईँहरू हेरेर मन पराइदिनुहोस्, गीत सङ्गीतलाई माया गरिदिनु, नेपाली गीत सङ्गीतलाई, किनकि हामी एउटा नेपाली हौँ। नेपाली गीत सङ्गीत जति माथि जान्छ होइन, सबैले सानो हामी जस्तो सानो गायकले पनि अवसर पाउँछ होइन, त्यही भन्न चाहन्छु।
हस् त, हाम्रो एक्का कुराकानीमा कम्पनीमा आएर कुराकानी गरिदिनु भयो, हजुरको अमूल्य समय दिनुभयो। हजुरको सुनौलो भविष्यको कामना गर्दै म लगायत हाम्रो एक्का कम्पनीको तर्फबाट आभार प्रकट गर्दछु। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिलीपजी, अनि एका कम्पनीलाई पनि धेरै धेरै धन्यवाद। अब त्यही हो, thank you so much.